Hello everyone, welcome to SSC Sikkim. So in this video we are going to discuss about the vacancies of the Cisco Bank. Cisco Bank ले जुन मार्चमा भेकेन्सिज आउट गरेको थियो 10वटा एसिस्टेन्ट स्टाफ अफिसरको लागि, विशेष हामी त्यो भेकेन्सी डिस्कस गर्नेवाला छौँ यहाँनिर। I hope धेरैजनाले फर्म भर्नु भएको छ र मैले केही कारणवश मैले यसको बारेमा भिडियो बनाउन सकेको छुइनँ, but better late than never. I am here with the video and about discussing how to prepare for this exam. Okay, so let's begin. First of all, हामी नोटिफिकेसन डिस्कस गऱ्यौँ, but before that let me tell you, म जुन यो भिडियोको एन्डमा पनि भन्नेछु, हामीले एउटा कोर्स लिएर आएको छौँ तपाईँको लागि, सिस्को लागि, in association with Crack SPSC and spacerevision.com। र यो सिस्को ब्याङ्क एसिस्टेन्ट स्टाफ अफिसरको कोर्स छ एट ओन्ली रुपिज 6000। यसमा म पनि पढाउने छु र म लगायत अरू एक्सपर्ट फेकल्टिजहरू पनि पढाउनु हुनेछ। मैले भर्खरै IBPS PO examination crack पनि गरेको छु, so I have the expertise to teach you र I will be teaching you banking awareness for this Cisco Bank, जुन 25 मार्क्सको छ। अहिले हामी सिलेबसमा हेर्छौँ। And the remaining also there are expert faculties. For example, Ashwin Nirola is one of the experts. तपाईँले यसै च्यानलमा उहाँलाई धेरैपल्ट हेर्नु भएको, उहाँको इन्टरभ्यू पनि हेर्नु भएको छ। So he will be teaching and there are other expert faculties as well. Okay, so we'll discuss this in detail in the end of this video. So for now let's discuss about this vacancies. Okay, र यो 20 मार्चमा निकालेको भेकेन्सी हो। र first of all assistant staff अफिसरको 10वटा भेकेन्सिज आएको थियो। यसको लागि तपाईँ ग्रेजुएट हुनुहुन्छ भने भइहाल्यो। ओके, र अर्को टेक्निकल एसिस्टेन्टको लागि चाहिँ 4टा भेकेन्सी छ। यसको लागि चाहिँ तपाईँलाई टेक्निकल सब्जेक्टमा for example computer science, IT, electronics and कम्युनिकेसनमा तपाईँको बिटेक छ भने you're eligible, or तपाईँले मास्टर्स गरेको हुनु पऱ्यो कम्प्युटर एप्लिकेसन अनि साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीमा। ओके, सो टेक्निकल एसिस्टेन्ट 4टा, एसिस्टेन्ट स्टाफ अफिसर 10वटा। It's an officer level post, let me remind you. Okay, यो एसिस्टेन्ट स्टाफ मात्रै देखेर चाहिँ तपाईँ एसिस्टेन्ट स्टाफ रहेछ भनेर नसोच्नुहोस्, अफिसर हो नि। ओके, सो यसको पे स्केल पनि एकदमै दामी छ। एज त तपाईँको मिनिमम 20 इयर्स, म्याक्सिमम 40 इयर्स हो। एज तपाईँले बुझिहाल्नुभयो। पे स्केल तपाईँलाई प्रोबेसनको टाइममा 25,000 रुपियाँ पर मन्थ दिन्छ। त्यसको बादमा तपाईँको बेसिक पे नै 30,500देखि सुरु छ, भनेपछि तपाईँको आरामले स्यालेरी 45,000 to 50,000 हुनेछ। ओके, यसको बादमा रेगुलर जब हो। सो सिस्को ब्याङ्क तपाईँ जिन्दगीभरि अब तपाईँको पोस्टिङ पनि सिक्किममै हुन्छ र सिक्किमबाट बाहिर पनि जानु पर्दैन। So it will be a comfortable job and officer level job, so prestige पनि अच्छा खासा छ यसमा। ओके, र प्रोबेसन 2 सालको हुन्छ, 3 साल पनि हुनसक्छ ब्याङ्कको डिस्क्रिप्सनमा। र तपाईँको सिओआई चाहिँ हुनु पर्यो यो पोस्टमा एप्लाई गर्नुको लागि, नन सिओआईले एप्लाई गर्नु पाउनुहुन्न। र 500 रुपियाँ छ तपाईँको कोर्स जुन यो एप्लिकेसन फी, अनि यदि दुइटैको लागि गर्नुहुन्छ भने तपाईँले 1000 रुपिस पे गर्नु पर्यो। अब कसरी एप्लाई गर्नु भन्दाखेरि चाहिँ तपाईँले सिस्को ब्याङ्कको वेबसाइटमा गएर त्यहीँनिर हेर्न सक्नुहुन्छ। म स्टेप बाई स्टेप उयसमा डिस्क्रिप्सन बक्समा अथवा कमेन्ट बक्समा कसरी एप्लाई गर्नु त्यो पनि म स्टेप बाई स्टेप लेखिदिनेछु। तपाईँले after this video you can just check it out. Okay, so last date चाहिँ तपाईँको 7 तारिक छ, आज 6 तारिक हो while I'm recording this video, भोलि 7 तारिक हो। सो तपाईँले आज र भोलिमा यो भरिसक्नु पऱ्यो। भोलि पनि 5 बजीदेखि अगाडि तपाईँले भर्नु पऱ्यो, 5 बजीदेखि बादमा तपाईँ भर्नु पाउनुहुन्न। ओके, सो यो कुरा तपाईँले याद राख्नुहोस्। आज र भोलि लास्ट डेट छ। जसले भर्नुभयो ठिकै छ, भर्नु भएको छैन भने भरिहाल्नुहोस्। र तपाईँले सोच्नु हुँदैछ भरौँ कि नभरौँ भन्दाखेरि चाहिँ यसमा सोच्ने कुनै कुरै छैन। सिक्किमको अफिसर लेभलको पोस्ट हो। यदि तपाईँले अलिकति मेहनत गर्नुभयो, जुन मेहनत गर्नुमा हामी तपाईँलाई हेल्प गर्नेछौँ with our course of Cisco. Okay, र तपाईँले आरामले यो भेकेन्सी, यो जुन पोस्ट हासिल गर्न सक्नुहुन्छ। Okay, with a little bit of effort and with our help. So I hope this is clear. Now let's discuss the syllabus. Okay, first of all त सबै अब्जेक्टिभ हुनेछ, सब्जेक्ट डिस्क्रिप्टिभ केही छैन, तपाईँको टाकटुक एमसिक्यू आउँछ। एसिस्टेन्ट स्टाफ अफिसरको 100 मार्क्सको इक्जाम हुन्छ। ओके, 100 मार्क्सको इक्जाममा English language 25 marks, GK 25 marks, banking and financial awareness जुन म तपाईँलाई पढाउने छु त्यो 25 मार्क्स, अनि quantitative aptitude, numerical and reasoning ability 25 marks, total गरेर 100 मार्क्स हो। ओके, र टेक्निकल एसिस्टेन्टको लागि चाहिँ तपाईँको English language, GK 10 marks, logical reasoning 10 marks, quants and numerical 20 marks अनि टेक्निकल थ्योरी 60 मार्क्सको छ। अब यो टेक्निकल एसिस्टेन्टमा चाहिँ हामी टेक्निकल थ्योरी चाहिँ पढाउँदैनौँ, तर जुन 1 2 3 छ माथिको त्यो सबै हामी पढाउँछौँ। र एसिस्टेन्ट स्टाफ अफिसरको चाहिँ कम्प्लिट प्याकेज नै हामी पढाउँदैछौँ। ओके, अल सब्जेक्ट्स जसमा ब्याङ्किङ एन्ड फाइनेन्सियल अवेरनेस म पढाउँछु र अरू एक्सपर्ट्सहरूले पढाउनुहुन्छ अरू सब्जेक्ट्सहरू, including mister Ashwin Nirola. Okay, so यो तपाईँको Syllabus छ। After this I think there will be interview also. So त्यो तपाईँले बादमा सोच्नुहोस्, अहिले चाहिँ तपाईँले इक्जाम क्लियर गर्नेपट्टि ध्यान दिनु पर्यो। Okay, so now let's discuss about the course. Okay, र यो एसिस्टेन्ट स्टाफ अफिसरको विशेष डेडिकेटेड कोर्स हो सिस्कोको लागि र यसमा हामी गुगल मिटको द्वारा क्लासेस गराउनेछौँ, जसमा डेली लाइभ क्लासेस हुनेछ। त्यो लाइभ क्लासेसको रिकर्डेड भिडियोज तपाईँले पाउनुहुनेछ र टेस्ट सिरिज पनि तपाईँले पाउनुहुनेछ र expert faculty including me will be teaching it. Notes तपाईँले पाउनुहुन्छ। So all this is just for rupees 5999. Now how to enroll in it? तपाईँलाई म डिस्क्रिप्सन अथवा यही भिडियोको पिन्ड कमेन्टमा एउटा वाट्सएप च्याटको एउटा लिङ्क दिन्छु, वाट्सएप ग्रुपको। त्यो ग्रुप तपाईँले जोइन गर्नुहोस् फर्स्टमा, जो जो पनि तपाईँ जोइन गर्नु इच्छुक हुनुहुन्छ। र तपाईँले ट्रायल क्लासेस पनि पाउनुहुनेछ, 7 डेजको फ्री ट्रायल क्लासेस पनि छ। सो त्यो तपाईँ डेफिनेटली बस्नुहोस् र एउटा वाट्सएप नम्बर पनि छ, त्यसमा पनि तपाईँले मेसेज गर्दा हुन्छ on if there is any inquiry regarding this course. So I hope this video was helpful. Will meet in the Cisco Bank dedicated course. Okay, so see you all there. Thank you so much.